भयो भने त भेना यहाँ भनेको। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि मलाई चाहिँ रुगाले चिसोले एकदम उयो भएछ। अनि हामी चाहिँ अहिले सुतेर उठेको। अनि अब हामी चाहिँ जान लागेको फेरि यहाँबाट। हिजो हामी यहीँ लालबन्दीमा बस्यौँ, सबजना सुतिराख्नु भएको छ यतातिर। ए यसरी छ सबजना सुतेको। यता दिदी भेना चाहिँ उठिसक्नुभयो। The good morning, भेना गुड मर्निङ। देख्दिनँ त तपाईँलाई त। भेना चाहिँ बिहान बिहानै उठेर मोबाइल हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी कहाँ जान लागेको भने साथीहरू, जनकपुर। हामी चाहिँ आज जनकपुर जान लागेको। अनि म चाहिँ मेरो कपाल चाहिँ हिजोको धुलोले हावाले एउटै डल्लो भएको, अनि नुहाउनु पऱ्यो भनेको कसरी नुहाउने होला?
थरथर काम्दै पैसा भएको छ भन्न कोही छैन। थरथर काम्दै पैसा भएको छ, कोही छैन, बेहोस छ।
छ्या, दिदीले के भन्नुभयो, थरथर काम्दै पोइ छाम्दै पोइ छैन के गर्नु भन्नुभयो। तपाईँको त छ त्यहीँ, मेरो छैन।
मिस्यु भन्न।
अनि
I miss you भन्न।
म चाहिँ यहाँ सुतेको, यहाँ फुपू सुत्नु भएको छ, यहाँ अर्कै बहिनी छ, उता दुई तिनजना, यता तिनजना, यहाँ अर्कै फुपू सुत्नु भयो। सो यस्तो नै सुत्यौँ हामी चाहिँ होइन। ल अब चाहिँ म नुहाउँछु नुहाउँदिनँ, नुहाएँ भने पनि एकछिनमा भेटौँला, नुहाएन भने पनि अब एकछिनमा भेटौँला। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। 4 4:30 त भइसक्यो, माथि चोकमा पुग्न आधी घन्टा लाग्छ होला। 5-6 बजेको गाडी छ हाम्रो चाहिँ जनकपुरको। कसरी पुग्ने आज, हिजो त ए भएको थियो। साथीहरू म चाहिँ नुहाएर फ्रेस भइसकेँ। अघि म नुहाउँछु कि नुहाउँदिनँ भनेको थिएँ, म चाहिँ नुहाइसकेँ फाइनली। अब चाहिँ सबैजना लुगाहरू लाएर रेडी भइसक्यो। अब म पनि रेडी पर्नुपर्ने हुनेछ। के भन्यो मैले? ओइ के छर्क्यो यसले? आची छ्या, नछर्किनु नानी त्यस्तो फोहोर। रेडी हुनुपर्ने छ साथीहरू, सबैजना रेडी भइसक्यो। ल हेर्दै गर्नु होला, एकछिन भेट्नुपर्छ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट रेडी भएर निस्केको। Hello, good morning, bye bye. Okay, राम्रोसँग बस्नु, राम्रोसँग बस, दुःख दिन। ल गएको हामी चाहिँ। ल ओके बाई। साथीहरू हामी चाहिँ अहिले जनकपुर जाँदैछौँ, शहीदद्वारा के हो यो। अब यहाँदेखि हामी कति लाग्छ?
जे भए पनि जनकपुर प्रवेश गरिसक्यौँ।
हामी जनकपुर प्रवेश गरिसक्यौँ। बाटो चाहिँ यस्तो यहाँ पनि खतरा रहेछ कि होइन, सिधा
बाटो चाहिँ
कुकुरले बाटो काट्यो।
के भन्नु यहाँनिर के
अब रोक्नु थाहा छ, कुकुरले बाटो काट्दा पनि रोकाएको। बाइक र सिटी सिर्यो अनि त्यसपछि हिँडाउनु। अनि हामीसँग चाहिँ यहाँनिर हुनुहुन्छ सुतेको मान्छे। मेरो त मोबाइलमा बत्ती बलिरहेको रहेछ। हामी चाहिँ आज क्याबिनमा बसेर गइरहेछौँ।
सिटमै छ, क्याबिन
यसलाई सिटमै भन्यो, यो चाहिँ क्याबिनमा बस्यो हो त्यसो भए।
क्याबिन।
अनि यसले चाहिँ टिका निकालेर बस्यो। निदान भएको छ टाढै हिँड्दा चाहिँ त। सरर ल जाँदैछौँ, हेर्दै गर्नु होला। अब चाहिँ आइपुग्नु लागिसक्यो हामी। सो फाइनली हामी चाहिँ जनकपुर आइपुग्यौँ, गेटमा ठ्याक्कै। सो फाइनली साथीहरू जनकपुर मन्दिर आइपुग्यौँ है हामी। जनकपुर मन्दिर,
फाइनली होइन जानकी मन्दिर आइसक्यो होइन।
जानकी मन्दिरबाट अब हामी चाहिँ यहाँ फुलहरू लिँदैछौँ साथीहरू। मन्दिर चाहिँ यता छ, अब यहाँ हामी जान्छौँ।
यो फुल चाहिँ मेरो लागि राखिदिएको चाहिँ
खै मलाई पनि दिन्न एउटा, यो कतिको हो?
म त यस्तो मात्रै हेरेँ।
सो फाइनली साथीहरू हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ। कति चिप्लो साथीहरू, कति कति चिप्लो ल्याक्कै भयो भने त भेना यहाँबाट त अनि टाउको। हजुर मेन यहाँ होइन। सो जानकी मन्दिर साथीहरू। भेना ओ भेना, के अरे राम सीताको बिहे गरेको चाहिँ कहाँ हो? उतापट्टि। फर्स्ट टाइम लाइन बस्नुपर्ने हो, लाइन बस्नुपर्ने हो। ओइ भोलि इक्जाममा आओस् हो। सो साथीहरू हामीले चाहिँ पूजा गरिसक्यौँ। अनि पूजा गरेर चाहिँ अब हामी यताबाट हो निस्किने चाहिँ कि कता हिँडेको यता? ए घुमेको। फर्स्ट टाइम साथीहरू, फर्स्ट टाइम म चाहिँ हिँड्दैछु। हामी चाहिँ घुम्दैछौँ जानकी मन्दिर, जानकी। अब एकछिनमा राम सीताको बिहे भएको ठाउँमा पनि जाने। अनि अस्ति सानोले चाहिँ भन्दै थियो कस्तो खतरा लाग्यो राम सीता बिहे गरेको ठाउँमा, हाम्रो नि बिहे गर्नुपर्छ होला भन्दै थियो। मैले आम्मामा टाढा भयो त्यो त, हामी त कसरी आउनु सक्दिनौँ भनेको थिएँ। सो गाइस ल है, हजुरहरू पनि हामी सँगसँगै दर्शन गर्नुहोला, हामी सँगसँगै घुम्नुहोला होइन। हामी चाहिँ यहाँ माथिबाट हेरिवरी फर्क्यौँ साथीहरू। त्यहाँभित्रको मैले भिडियो चाहिँ गरेको छु थोरै थोरै, तर त्यहाँ भजनहरू गीतहरू बजाइरहेको रहेछ, अनि त्यही भएर खासै भिडियो चाहिँ अब त्यहाँनिर साउन आउँदैन। खै दिनु मेरो बिचरा बेनालाई। सङ्ग्रहालय पनि घुमेर निस्कियो साथीहरू। हामी चाहिँ यस्तो चिप्लो छ कि यस्तो चिप्लो छ, हिँड्नु नै डर लागिरहेछ। यति पानीहरू यहाँनिर यस्तो। सीताराम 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 जय जय सीताराम। यहाँ चाहिँ राम सीताको बिहे गरेको ठाउँ साथीहरू। सीताराम जय सीताराम। जय जय। सो फाइनली साथीहरू हामी चाहिँ राउन्ड लगाउँदैछौँ। वाउ कस्तो दामी बगैँचा पनि रहेछ त राजा रानीको। ए लक्ष्मणजी उर्मिलाजी अरे।
भनेको भगवान् मलाई दिमाग दिइजाओस् रे भगवान्, हरेक के अरे हरेक उसमा सफलता
फेरि यहाँदेखि उपर फर्केको उल्टो। अँ क्या टल्केको देखिन्छ होला है।
सेम नेवारीहरूको
राम सीताको बिहे भएको ठाउँ पनि हेरियो। अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। कति छिटो हो, जुत्ता पनि लगाइसकेको छ त काठे। बाब्रे, फास्टिङ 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 क्या फास्ट हे।
तपाईँ नहेर्ने
तपाईँ नहेर्ने? हेरिसक्यो हो? ए कराउ खोइ भनेको छिटो। खोइ भनेन दिदी, नलिनु नलिनु नलिनु, I love you भनेसम्म नलिनु है। छिटो अलिक कसेर, अलिक कसेर भन्नु पर्यो। ए सुनेन। लभ you to भनेको भनेन? ए छोराछोरी हामी हेरेको हेरे। राम सीता राम राम जय जय राम। हामी चाहिँ अब यहाँबाट फर्केको अवस्था साथीहरू। अब चाहिँ हामीबाट यहाँबाट जान्छौँ। राम सीता, राम सीताको जोडी जस्तै हाम्रो पनि कहिले पनि नछुटोस्। भेनासम्म। अनि अघि भेना र दिदीले प्रपोज गरेको, एक्सेप्ट गरेको पनि देखिहाल्नुभयो होला हजुरहरूले। तर अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ साथीहरू। हामीले चाहिँ टन्नै फोटो भिडियोहरू खिचेको छ। गुटुङ टुङ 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 टुङ। तपाईँहरू टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ, मेरो फेसबुकको पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। पुजा मगर नै छ। ल अब लाग्यौँ। झिलिमिली झिल्ला त रोटी मिल्ला, झिलिमिली झिल्ला। यो के गर्नु बच्चाहरू सानो सानो भयो अब त। ल साथीहरू, हामी चाहिँ अब मन्दिरबाट पूजासुजा गरेर निस्केको। अब चाहिँ हामी यहाँ खाना खानु लागेको साथीहरू। अनि हाम्रो चाहिँ यहाँ खानामा छ साग, आलु भुजिया, तरकारी, चिकन मासु, दाल, सलाद, अचार, यो पनि अचारै, पापड खाना। ल यता फुपू खाएँ ल, तपाईँ अनि नखाने भन्नु रे। हामीले चाहिँ चिकन, हामी चाहिँ चिकन खाएको तिनजनाले। अनि उता भेज छ, दिदी चाहिँ भेना मिठो छ। भेना र फुपू चाहिँ
फिस माछा
माछा खानुहुने रे, माछा। अनि यहाँ दुइटा चाहिँ मोमो खाने भनेको छ। खै तिमीहरू कति कति प्लेट मोमो खाने रे? दुई दुई प्लेट। आमामा चारको देखाएको छ, चार देखाएको छ त छोरीले त मोमो। अनि अब चाहिँ हामी उता हामी खाना खाएको। ल हामी खान्छौँ ल, खाऊँ, तपाईँहरू नखाने? ल खान थाल्यौँ साथीहरू। ल हामी त
भात नखाएको 5 दिन भयो। बिचरा भात नखाएको रहेछ नि।
बिचरा। अनि
भात नखाएको 5 दिन भयो, 10 रुपियाँ दिनु न, दिनु न दिदी, दिदी
सो फाइनली कटारी आइपुग्यो साथीहरू, कटारी गुम्बामा। म त ठ्याक्कै यहाँनिर अगाडि नै बसेर आएको छु। सर ल फाइनली 2 दिनमा कटारी आइपुग्यो। आइपुग्यो त,
कटारी आइपुग्यो फाइनली।
आइपुग्यो त, आइपुग्यौँ त। दुईजना त उता सुत्यो कि के गर्यो? हामी त यहाँ अगाडि बसेर आएको, धन्न केही भएन आज चाहिँ। हिजो त my God, त्यही पनि कस्तो रिङ्गटा चाहिँ लागिरहेको छ, गाडी चाहिँ लागिरहेको छ, तर निकाल्नु चाहिँ निकालेन। सो ल फाइनली आइपुग्यौँ कटारी साथीहरू। ए दिदी छिटो आउनु न यहाँ, एकचोटि आउनु न, छिटो छिटो आइहाल्नु न के।
किन नाटकै बेसी फेरि
ए म बिहोस हुन लागिसकेपछि पक्रिनु। ए बिहोस भयो है, दिउँ।
म त
ढले म ढले, छिटो आउनु न, पक्रिनु।
हामी यहाँ खाँदा खाँदा बिहोस हुन लागेछ तिमीहरू।
घुम्ने इन्जोय गर्ने र हामीले ज्यादा इन्जोय गर्छ।
के सुन्नु आएको अहिले म यहाँ भन्न छातिन्छु।
सो फाइनली साथीहरू बल्ल बल्ल यहाँ घरमा आइपुग्यो हामी चाहिँ। अनि भिडियो चाहिँ आजको यस्तै हो, अब भोलिको भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ यति नै। फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।